लगे पनि जे गरे
छैन भनेदेखि त्यो परिवार नियोजनको कुरा किन आएको छ यहाँ?
परिवार नियोजन गरेको मैले तपाईँ यहाँ
परिवार नियोजन गरिसकेको मान्छेलाई आरोप लागेछ, खास कुरो के हो यार?
है।
अमला पुऱ्याउनु किन गए त?
बारम्बार चाहिँ अमला पुर्याउन गए भन्ने कुरा छ।
अमला पुऱ्याउनु किन गए?
तपाईँहरू
अमला काण्डले त नि व्यापक गरायो त यार।
जहाँ लगेर हुन्छ उहाँलाई प्रुफ गराउनुहोस्, अनि चाहिँ प्रमाणित गरेपछि अनि यो कुराको विज्ञापन गर्नु, प्रचार गर्नु, के गर्ने मन छ त्यही गर्नु।
प्रुफ गराउनुहोस्। यतिखेर हामी चाहिँ अहिले जुन एउटा अहिले सामाजिक सञ्जाल चर्किएको माहौल छ शिव शताक्षी 9मा, जुन एउटा मैले हिजो भिडियो अपलोड गरेको थिएँ, सङ्ग्रौला परिवारलाई चाहिँ एउटा आरोप लागेको भन्ने कुरा थियो।
खासमा यो आरोप नै हो कि या अब वास्तविक नै हो कि अब यो वास्तविक होइन भने त अमला काण्डले त न्याय पाउनु पर्ने हुन्छ।
अहिले हामी शिव शताक्षी 11मा यहाँ आएका छौँ सङ्ग्रौलाको घरमा र वास्तविक के भएको हो होइन, त्यो कुरा हामी जस्तोको त्यस्तै राख्नको लागि अहिले हामी यतिखेर यहाँ पुग्छौँ। यतिको हुन्छ, यहाँ आएको छौँ। उहाँहरूको कुराहरू हामीले जस्तोको त्यस्तै राखेको छ। यो भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै ठाउँसम्म सेयर गरिदिनु होला। पीडितले न्याय पाउनुपर्छ।
पर्छ पर्छ।
यदि उहाँ निर्दोष हो भने उहाँलाई पनि आरोप लाउनु हुँदैन।
हो।
तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै ठाउँसम्म सेयर गरिदिनु होला।
अर्काको बदनाम गर्न खोजेर हुन्छ।
तपाईँलाई सुनौ न, तपाईँलाई त्यो दुलालको छोरी चाहिँ गर्भवती भएपछि बच्चा जन्मिएको जुन छ होइन, त्यो बच्चा जन्मिसकेपछि तपाईँलाई तपाईँको हो भनेर त्यहाँ आरोप लगाइएको छ, त्यो के हो भन्नुहोस्।
त्यो त्यहाँभन्दा अगाडि चाहिँ किन लागेन एउटा कुरा
लु भन्नुहोस्, यहाँ भिडियोमा भन्नुहोस्,
त्यो पनि हो।
लु सर, त्यतिखेर के हो, जब चाहिँ बच्चा जन्मेपछि फल्नाको भनेर हुन्छ?
दुई जिउको हुँदाखेरि चाहिँ किन लागेन? जन्मिसकेपछिको कुरा रहेछ नि त।
लु तपाईँहरू भन्नुहोस्,
जे पायो त्यही हो, मान्छेले खालि बेइज्जत गरेको, बदनाम गरेको,
किन म त भिडियो एक्सरे गरेर पनि म मेरो त परिवार नियोजन गरेको 32 सालमा।
ए अनि
भन्नु न सबै तपाईँको कुरा।
किनभने तपाईँहरू चेक गर्नु सक्नुहुन्छ, मैले चेक गरेर पनि ल्याएको छु, भिडियो पनि गरेर ल्याएको छु, सबै थोक छ होइन।
ओके।
कस्तो बदनाम क्या मान्छेको, खालि बदनाम।
तपाईँको शुभ नाम पनि भन्नुहोस् त ठ्याक्कै।
पुलिसमा गएर प्रमाणित भएकै छैन भने
कपिल मुनि सङ्ग्रौला म
कति
पत्रकार लगाउनु
भनिराखेको छु त,
वर्ष पुग्नुभयो ठ्याक्कै अहिले?
दिदी,
म 79
लाज हुँदैन?
79 वर्ष पुग्नुभयो है।
79 वर्ष,
3 सालको
बेइज्जती, अर्काको बदनाम
81 वर्ष भनेर पुरा चर्चा छ त अमला काण्ड त फेरि।
79। तर यो मलाई एकदम लामिछाने लगाएको हो सर।
लान्छना लाग्यो हो?
हो, तपाईँहरू चेक गराउनु, मैले चेक पनि गराइसकेँ।
चेक गराउनु भने तपाईँको चाहिँ के चेक गराउनु भयो तपाईँले?
छोराछोरी हुन्छ हुँदैन, मैले त्यति सालमा परिवार नियोजन गरेको।
ए
बदनामी हौ, बेइज्जती हो, अर्काको बेइज्जती दिन खोजेको क्या त्यहाँदेखि बसेको
त्यो उहाँ मैले त चेक गराउने कुरा त त्यही हो नि त होइन।
हजुर हजुर।
मैले उहाँ भद्रपुर गएर
तपाईँको सन्तान हुँदैन तपाईँबाट?
हुँदैन, उहाँ पनि भनिसकेको छ डाक्टरले पनि
हुँदैन।
ओके।
डाक्टर प्रमाण तपाईँसँग छ,
लेखेरै दिएको थियो, कहाँ छ अहिले होइन, छ छ छ
खालि खालि अर्काको बदनाम।
चाहिएको खण्डमा तपाईँ प्रमाण उपलब्ध गर्न सक्नुहुन्छ।
सक्छु सक्छु। किनभने
हामी चाहिँ मुख्य भनेको उहाँले पनि तपाईँलाई आरोप लागेको छ।
एउटा कुरा नि सर, मैले त्यति सालमा चाहिँ परिवार नियोजन गरेको, मसँग पुरै परिवार नियोजन गरेको प्रमाण छ।
33 साल भनेपछि अहिले त 81 साल हो त।
अब यसो भनेको छ त्यहाँ स्थानीयहरूले पनि तपाईँ त्यहाँ सधैँ जानुहुन्थ्यो अरे,
धेरै लामो समय भइसकेको रहेछ त परिवार नियोजन गरेको या
जान त म
त्यहाँ घरभित्र बस्नुहुन्थ्यो अरे,
बाजेले पनि।
पसेपछि घरभित्र होइन,
अनि उनीहरूको आरोप चाहिँ तपाईँले त्यहाँ चाहिँ अमला दिनुभयो अरे, अमला दिएर भित्र घरमै जानुभयो अरे, उनीहरूको आरोप हो।
त्यो छोडिदिनु, त्यो त्यस्ता कुरा हुँदै गर्छन् कि आरोप त लाउँछन् नि।
त्यसको तपाईँलाई के भन्नुपर्छ?
रिपोर्टमा सबै चेक गर्दा प्रुफ आएको छैन, अब पत्रकार लगाइदिन्छ भने त कति
अब त्यो तपाईँले कसरी खण्डन गर्नुहुन्छ त्यो गर्नु न त।
म त
बदनाम।
अमला चाहिँ किन दिनुभयो तपाईँले?
गरिरहेको छु,
अमला दिँदै पैसा दिनुहुन्थ्यो अरे।
कसम खाएर मैले पैसा दिएको छु भने भन्नुहोस् न ल्याएर अहिले।
हजुर, अमला चाहिँ दिनुभएको हो?
लु अमला त अब बोटा हुन्छ, दिएको पनि त्यहाँ पनि पुर्याएको होइन, त्यो चाहिँ नामै आरोप लगाएको मात्रै हो, आरोप हो।
आरोप मात्रै हो।
किनभने आरोप हो, किनभने म भद्रपुर पनि गइराखेको छु होइन।
भिड पनि भिड रहेछ त फेरि त बाजेको घर वरिपरि त मान्छे त।
अनि त्यहाँको स्थानीयहरूले सबैको भनेअनुसार चाहिँ जुन बच्चा जन्मेको छ नि त्यो बच्चा ठ्याक्कै तपाईँसँग मिल्छ भन्ने कुरा पनि त भयो।
मिल्छ भनेर चाहिँ चेक गराउनुहोस् न, म परिवार नियोजन गरेको मान्छेको मैले त भिडियो एक्सरे गरेर ल्याएको छु।
डिएनए टेस्ट गरेर थाहा भइहाल्थ्यो,
त्यसो त फेस
हजुर,
चेक गर्दाखेरि चाहिँ गर्नु चाहिँ पर्ने हो।
मिलेर हुन्छ, फेस मेरो पनि अर्कोसँग पनि मिल्छ। मान्छे पहिले प्रुफ
होइन, परिवार
तपाईँलाई फसाउन खोजेको हो त?
गर्नुहोस् अनि गर्नुहोस्।
फसाउनै हो।
किन फसाउनुको कारण चाहिँ तपाईँलाई के हो त?
किनभने अब के भयो भने अब त्यस्तै म त्यताबाट घुम्ने हुँ, हिँड्दाखेरि यसैको हो भनेर आरोप लगाएको हो, त्यत्तिकै हो।
हजुर, तपाईँसँग रिसिपी थियो उहाँहरूको पहिला
तपाईँहरूको के रिसिबी थियो कि तपाईँलाई
दुश्मनी रिसिपी छ?
रिसिपी पनि होइन, अब त्यस्तै
त्यस्तै तपाईँलाई फसाउन खोजेको हो
के रिसिभी
परेपछि रिसिपी पनि होइन, अब त्यस्तै अब कसको बोकी भनेर मलाई लाउँदा हुन्छ।
कि?
म त परिवार नियोजन गरेको, म ठाउँमा गएर त्यो रेकर्ड बनाएर ल्याएको छु
ओके।
हजुर हजुर
त्यति सालमा चाहिँ।
बाजे चाहिँ पुरै कन्फिडेन्ट नै देखिन्छन्।
अहिलेसम्म मेरा पनि 27 वर्षदेखि हुन्थ्यो भने छोराछोरी हुँदैन थियो।
गर्नु भएन पुलिसमा भन्यो, पुलिसमा नि पुलिस रिपोर्टमा उहाँको
हजुर।
लु अहिले त्यहाँ रिपोर्टै ल्याएको छ, हुँदैन भनेर डाक्टरले रिपोर्ट दिएको छ मलाई।
हरेक चेक गर्दा प्रुफ दिएको छैन, पत्रकार लगाइदिन्छ नि त मान्छे।
जस्तै गाउँलेहरूले अहिले यतिखेर भनिरहेछन् होइन, उहाँलाई जसरी तपाईँले गरिएको हो भनेर भनिराख्दाखेरि चाहिँ बारम्बार उहाँले भन्दै हुन्छ कि मैले चाहिँ बच्चा नहुने अपरेसन गरेको छु भनेर। यदि तपाईँले गर्नुभएको थिएन भने त मैले गरेको थिइनँ भनेर पनि भन्नुहुन्थ्यो होला नि त।
हो,
बारम्बार
ओके।
नगरेको त म गरेको थिइनँ भन्छु नि,
तपाईँले बारम्बार भनिराख्नु भएछ कि मेरो बच्चा हुँदैन, तर यसको मतलब गाउँलेले भनिरहेछ उसले गरेको थियो र त त्यो कुरा बोलिरहेको छ भन्ने कुरा पनि बाहिर आएको छ यसमा।
हुँदैन भनेकै छु। होइन, अब हो कि हो भनेपछि त मैले भन्नु परेन। एउटा कुरा लु भन्नुहोस्, म कसम खाएर भन्दैछु कि मैले त्यो कर्म गरेको रहेछु भने त म त के जहाँ लानुहोस् न, जेल नेल जे भोग्न पनि।
अनि 4-5 महिना अगाडि जब उहाँको गर्भ रह्यो भनेर थाहा भयो, डक्टरकोमा लगेर लिएर आइयो। त्यस पछाडि उहाँको बुवाले चाहिँ तपाईँलाई बाटोमा थर्काउने ओर्ने केही गर्नुभयो भन्ने कुरा पनि आएको छ, दुईचोटि गर्नुभयो भन्ने कुरा आएको छ, हो
यहाँ गरेको छैन। एक दिन हिजो अस्ति उ यहीँ मात्रै उ त्यहाँ
सर त्यो कुरा नि
यो होइन है?
अस्ति
होइन है?
उहाँले थर्काउनु भयो त्यतिखेरसम्म घरमा आएर चाहिँ किन जानकारी गर्नु भएन उहाँहरूले?
थर्काउनु भयो हिजो अस्ति 15 दिन अगाडि।
त्यो चाहिँ के काम हो त? मैले उहाँहरूलाई चाहिँ पुलिसमा पनि भनेर जानकारी गराउनु पर्यो नि त।
उहाँलाई नै बाहिर लिनु त।
सङ्ग्रौलाको हो भनेर ठहर थियो भने यत्रो महिनासम्म के हेरेर
त्यसो भए त्यो ठ्याक्कै तपाईँको बुहारी
हो,
बस्नुभयो?
दर्शक महानुभावहरू, जुन अभियुक्त लागेका
यस्ता कुरा चाहिँ नि नभएका कुरा
म बुहारी नै हो सर, म भनिदिन्छु।
उहाँको बुहारी हुनुहुन्छ।
उहाँले चाहिँ जब चाहिँ पुस 26 गतेको डेट दिएको छ भन्यो भने 24 गते गएर पुलिसमा रिपोर्ट दिन्छ नि, त्योभन्दा अगाडिसम्म चाहिँ के हेरेर
यतापट्टि गरिदिनु त।
अँ,
बस्नुभयो? यत्रो
हजुर हजुर
कसम खाएर म भन्दैछु, छोएकै छुइनँ,
दिनसम्म चाहिँ सङ्ग्रौलाकै हो भनेर ठहर थियो भने घरमा आएर गर्नु नि।
सही कुरा।
हजुर हजुर।
छोएको पनि छुइनँ।
अनि चाहिँ
भनेपछि अहिले
यी काकीको कुरा पनि ठिकै छन्।
अर्काको बदनामी गरिदिने, इज्जत लुटिदिने, लाज हुँदैन? आफ्नो इज्जत छैन भने अर्काको पनि बदनाम गरिदिने।
हजुर, यो उनीहरूले बदनाम खोजेको गर्न खोजेको त?
बेइज्जत गराएको सर, जसको बेइज्जत छैन, आफ्नो मान्छेको इज्जत छैन, त्यसले अर्काको इज्जत लुटिदिन्छ, त्योदेखि बाहेक केही होइन। उहाँलाई केही छैन, हामीमा के दुश्मन हुनु, सोद्धा भइगयो
त्यस्तो दुश्मन चाहिँ के थियो तपाईँहरूसँग?
छोड्नु किन छोड्नु त?
नि। उसले आजसम्म 2 महिना अगाडि, आजभन्दा 2 महिना अगाडि त्यो बाबैले बुवाको साथीको नाताले मैले चिया पकाएर खाना दिएर
म जेल मेल
अँ,
चिया खाएर जानुभएको हाम्रो घरमा आउनुहुन्थ्यो।
हजुर, यहाँ पनि आउनुहुन्थ्यो?
आउँदाखेरि त्यो कुरा यस्तो यस्तो छैन नानी हो तिमीहरूको बुवाको भनेर भन्नुपर्छ कि पर्दैन त्यो कुरा?
भनेपछि यहाँ तपाईँहरूलाई सबै आरोप लगाइएको, जस्तै पुलिस थानाबाट तपाईँहरू निस्केर आउनुभयो, निस्केर आइसक्दाखेरि यहाँको छोराले पनि म तिमीहरूलाई कुट्छु भन्ने कुरा गर्नुभयो भन्ने कुरा आइरहेछ है?
कसले भन्नुभयो अरे? छोरालाई पनि भिडियो ल्याएर गर्दा भइगयो त, अहिले हुनुहुन्न।
छैन है? होइन होइन, यस्तो हामीलाई केही नभन्नुहोस्।
अब
यहाँ हिजो त्यो भिडियोमा बोल्ने मान्छेहरूलाई तपाईँले चिन्न सक्नुहुन्छ, उहाँहरूले भन्नुभएको छ नि त।
भन्दै गर्छन्, के भन्छ
हामीलाई त अब तपाईँहरूले भनेको कुरालाई हामीले आधार मान्ने हो।
जे भन्दा पनि हुन्छ सर, जे भन्दा पनि हुन्छ, बोल्नेलाई बोल्न पैसा लाग्दैन।
भनेपछि केही भन्नुभएको छैन है?
तर यो कुरा के भने चाहिँ जहाँ लगेर हुन्छ उहाँलाई प्रुफ गराउनुहोस्, अनि चाहिँ प्रमाणित गरेपछि अनि यो कुराको विज्ञापन गर्नु, प्रचार गर्नु, के गर्ने मन छ
त्यस्तो केही छैन, प्रुफ गराउनुहोस्।
सही कुरो, सही कुरो।
त्यही गर्नु।
त्यस्तै ठुलो।
भनेपछि
अहिलेसम्म पुलिसमा अथवा हरेक डक्टरकोमा लाँदा उहाँकै हो भनेर प्रमाणित भएको छैन।
कुरा हेर्दाखेरि चाहिँ अब गम्भीरै छ, छानबिन हुनुपर्ने नै देखिन्छ, छानबिन पनि होला।
पत्रकार जे गरे पनि हुन्छ, मन पऱ्यो मान्छेले अर्काको इज्जत लुट्न पाइन्छ, लाज हुँदैन। म किन बोलाउनु सर, हाम्रो गल्ती छैन भने हामी किन बोलाउनु?
यहाँ सुन्नु न,
पीडितले न्याय पाउनुपर्छ भन्ने नै हो।
उसलाई नै चासो लागेको छ त, उसले बोलाएको छ।
हामीसँग तपाईँ।